दुई कौडीका औकात नभएका यी माननीय पाल्दैनौँ हामी, यिनलाई खारेज गर्छौँ भनेर हामीले लाग्यौँ। हामी देशद्रोहीलाई यो देशबाट लखेट्छौँ भनेर आएका छौँ। आपसमा दुईटा अपराधी टाउकेले भिडाएर मारे, 17,000 मारे। अहिले के गर्दैछन्? दुईजना अपराधी गाला जोडेर शेरबहादुर देउवाजी, प्रचण्डजी र माधव कुमार नेपालजी र झलनाथ खनालले आफ्ना बाउबाजेको सम्पत्ति बेचेर तिर्नुपर्छ, जनताको पैसाबाट तिर्न पाइँदैन। टाउके मन्त्री भनौँ, यी टाउके मन्त्रीलाई मेरो आग्रह छ, अब एक घर एक सांसद बनाऊ, एक घर एक मन्त्री बनाऊ, सबका सब परिचय दिँदाखेरि म माननीय मन्त्री भनिदेऊ। 452 जनसङ्ख्या भएको देशमा 18 जना मन्त्री, 110 जना सांसद बनाएका छन्। अनि यिनले लुट्नका लागि आफ्नी गर्लफ्रेन्डलाई सांसद बनाउनका लागि यो सङ्घीयता ल्याएका हुन्। हामी यिनलाई पाल्दैनौँ, हामी पाल्दैनौँ, हामी यिनका दास होइनौँ। मतपत्र खाँदै सांसद बन्दै म खुला चुनौती दिन चाहन्छु, अब मतपत्र खाएर देखाउ त, देखाउ त, देखाउ। हिम्मत र दम छ भने मतपत्र खाएर देखाउ। अनि त्यो मतपत्र खानेलाई अस्पतालमा लगेर भुँडी च्यारेर मतपत्र निकाल्नुपर्छ कि पछाडिबाट ठ्याक ठ्याक हानेर मुखेलोबाट ओकेलेर निकाल्नुपर्छ, त्यो हामी गर्छौँ। अब मतपत्र खाएर देखाऊ। के का लागि आएको रहेछ यो गणतन्त्र भनेको? एउटा कुरा सुन्नु है, हिजो राजाका छोराछोरीलाई के भन्थे? राजाको छोरा राजा भयो, त्यही भएर हतियार बोकेको भन्थे यिनीहरू। राजाको छोरा राजा नभएर के आतङ्ककारीको छोरा राजा हुन्छ त? राजाकै हुन्छ। लुटेराको समूहले आक्रमण गरेको थियो, आज तपाईँको अगाडि बाँचेर आउन पाएँ, यो मेरो खुसीको कुरा हो। ए ज्ञानेन्द्र शाही, तिमी बाँच, यी भ्रष्टाचारीको अन्त्य गरेर यिनलाई जेल कोच्नुपर्छ भनेर सङ्कल्प गर्नुभएको रहेछ। अब आज बाँचियो र अब यो गर्छौँ हामी। म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई, तपाईँ साँच्चै हिम्मतवाला प्रधानमन्त्री हो कि तपाईँ कायरवाला हो? एउटा जनताको दुई मत नभएको, जनताको दुई मत नभएको भरतपुर महानगरपालिकामा मेयर जित्न नसकेर गुन्डा लगाएर मतपत्र खाएको एउटा अपराधीलाई संरक्षण गर्नु, शेरबहादुर देउवा पनि अपराधी हुन् भन्ने कुरामा हामीलाई केही दुई मत छैन। आज हामीलाई एउटा कुरा भन्न चाहन्छु, बिर्स्यौ कि क्या हो प्रधानमन्त्रीज्यू? बिर्स्यौ बर्दियामा गोली ठोकेको? बिर्सेछौ? यो सेतो हात्ती पाल्दैनौँ हामी, त्यो बजेट शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ। नेपालका कुनै पनि नागरिक शिक्षाबाट तडपिनु पर्दैन, स्वास्थ्यबाट तडपिनु पर्दैन, यो निशुल्क र गुणस्तरीय गर्छौँ भनेर लागेका छौँ। हिम्मत र दम छ भने एउटा काम गरेर देखाऊ त, केही पर्दैन। जनजातिको छोरालाई माओवादीको अध्यक्ष बनाएर देखाऊ। ए लोभी पापी हो, अध्यक्ष मात्र बनाएर देखाऊ। हिम्मत छ, दम छ? दम छैन। हामीले ढाका टोपी लाउँछ नेपालीले, किन भन्दा बरु भोक भोकै मर्न परोस्, मेरो शिर नझुकोस् भनेर ढाका टोपी लाउने देशका जनता हौँ हामी। तिमीहरू जस्ता गुलाम होइनौँ हामी। गुलाम गर्न मन छ भने इन्डिया जाने, भारत जाने, नरेन्द्र मोदीज्यूको र योगी आदित्यनाथको घरमा गेट पाले बस, हामीलाई आपत्ति छैन, तर देशको प्रधानमन्त्री भएर भारतका अगाडि गुलामी गर्न पाइँदैन। हाम्रो यो नारा छ। मुद्दा लगाएर अमेरिका भागे पनि पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगमा ठडाउनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। कसैले कसैको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, तपाईँ हाम्रो करबाट उठेको पैसा हो, सरकारले भरतपुरलाई विकास गर भनेर दिएको पैसा हो। उखान टुक्का भन्नलाई र पितृपत्रकार ल्याएर दारू खुवाएर न समाचार लेख्नलाई होइन। भ्रष्टाचार गरेर खानेलाई आमाको रगत खानु बराबर भनेर हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई। अब भ्रष्टाचार गर्नेलाई काल कोठरी बनाएर 25 देखि 60 हजारसम्म अपराधीलाई जेल हाल्ने व्यवस्था हामी बनाउनका लागि तपाईँ युवा साथीहरूलाई अगाडि बढाउन म चाहन्छु। मान्छेका घाँटी छ्याक छ्याक मुला काटे जसरी काट्ने, निर्वाचनमा चुनाव हार्ने, मतपत्र च्यात्ने, लु मतपत्र च्यातेर देखाउ त, हामी पनि हेरौँला। ल देखाउ, हिम्मत र दम छ भने आउने चुनावमा मतपत्र च्यातेर देखाऊ। मतपत्र च्यात्नेलाई मतपत्र निलाउन बाध्य पार्छौँ हामी। यो सामान्य कुरा होइन। हामी यी विदेशी बुहारीलाई यो देशबाट बहिष्कार गर्छौँ भनेर आएका छौँ। केही पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने, अलिअलि चन्दा र डोनेसन दिने, त्यो पनि आफ्नो बाबुबाजेको पैसाबाट होइन, भरतपुर महानगरपालिकामा आएको बजेटबाट।
पैसा खिलाउने, झुटा प्रचार गर्ने, अब त्यसको अन्त्य भएको छ। राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू, राजाको बारेमा आवाज उठाउँदाखेरि त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो, उभिनुभयो। जति उहाँको हाइट अग्लो छ त्यति उहाँको दिल अग्लो छ र सिना अग्लो भएर झुक्किनु भएन। यो राष्ट्रवादीको पहिचान हो। यी काङ्ग्रेस भनेका सामान्य हुन् भन्दै यो देशमा झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ताको यिनै प्रचण्डले घाँटी काटेर हत्या गरेका थिए। त्यो नाबालक छोरीले जुन जवाब दिन्छ त्यसपछि मात्र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने भन्छु म। यसमा एयरपोर्टमा भेट्छु कहिलेकाहीँ नेपाली काङ्ग्रेसका शीर्ष शीर्ष नेताहरूलाई, म क्वेसन गर्छु, के गर्छु? एमसिसी जस्तो यो देशको राष्ट्रघाती चिज, जहाँ कि सरासर यो देश सम्झौतामा राख्ने कुरा छ, त्यस्तो राष्ट्रघाती चिज नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता यसको विरुद्धमा छन्। हुँदा हुँदै पनि तपाईँले एमसिसी पारित गर्नुभयो, कार्यकर्ताले तपाईँलाई जुत्ताले हान्दैनन्, तपाईँलाई भोलि भोट नदिएर कार्यकर्ताले बहिष्कार गर्लान् नि त, तपाईँको त करियरै बर्बाद होला नेताज्यू भनेर सोद्धाखेरि उहाँले जवाब मलाई के दिनुहुन्छ थाहा छ? के जवाब दिनुहुन्छ भने एउटा जवाब दिनुहुन्छ के, हाम्रा कार्यकर्ता सक्रिय कार्यकर्ता हुन्, हामीले ती कार्यकर्ताको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा जाँदैनन्, किनकि घरमा पालेको पशु जस्तै दाम्लो लगाएका कार्यकर्ता हुन् भन्छन्। राष्ट्रवाद। हामी आज म चितवनमा छु, यही चितवन हो जब हामीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि केही पूर्व आतङ्ककारी, केही समाजका पृथकतावादी सोच बोकेका तर यो देशलाई लुट्न मात्रै जानेका लुटेराको समूहले आक्रमण गरेको थियो। आज तपाईँको अगाडि बाँचेर आउन पाएँ, यो मेरो खुसीको कुरा हो। बाँच्छु जस्तो लागेको थिएन, तपाईँको माया रहेछ, तपाईँको प्रेम रहेछ, तपाईँले मनमा राख्नुभएको रहेछ। ए ज्ञानेन्द्र शाही तिमी बाँच, यी भ्रष्टाचारीको अन्त्य गरेर यिनलाई जेल कोच्नुपर्छ भनेर सङ्कल्प गर्नुभएको रहेछ। अब आज बाँचियो र अब यो गर्छौँ हामी। हामीले कस्तो नेता पाएका छौँ थाहा छ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाने युवा नेता माननीय राजेन्द्र लिङ्गदेलज्यू पाएका छौँ। अब भ्रष्टाचार गरेर खानेलाई आमाको रगत खानु बराबर भनेर हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई। अब भ्रष्टाचार गर्नेलाई काल कोठरी बनाएर 25 देखि 60 हजारसम्म अपराधीलाई जेल हाल्ने व्यवस्था हामी बनाउनका लागि तपाईँ युवा साथीहरूलाई अगाडि बढाउन म चाहन्छु। लुट्ने अनि लुटेपछि अनि आएर त्यसलाई क्रान्तिको नाम दिने, मान्छेका घाँटी छ्याक छ्याक मुला काटे जसरी काट्ने, निर्वाचनमा चुनाव हार्ने, मतपत्र च्यात्ने, लु मतपत्र च्यातेर देखाउ त हामी पनि हेरौँला, ल देखाउ, हिम्मत र दम छ भने आउने चुनावमा मतपत्र च्यातेर देखाउ, मतपत्र च्यात्नेलाई मतपत्र निलाउन बाध्य पार्छौँ हामी। यो सामान्य कुरा होइन। के हो तपाईँ सबैलाई भन्न चाहन्छु, हाम्रो शरीर केले बनेको हुन्छ? हाड छाला र मासुले बनेको हुन्छ। अपराधीको शरीर पनि हाड छाला र मासुले बनेको हुन्छ, फलामले बनेको हुँदैन। हामी अपराधीलाई अन्त्य गर्छौँ भनेर आएका छौँ, हामी देशद्रोहीलाई यो देशबाट लखेट्छौँ भनेर आएका छौँ, हामी यी विदेशी बुहारीलाई यो देशबाट बहिष्कार गर्छौँ भनेर आएका छौँ। हामीले बहिष्कार गर्छौँ। यो देश नेपाल हो, यो नेपाल भन्ने देश हो। तपाईँलाई थाहा छ, कहिलेकाहीँ नाटक देख्छौँ फेसबुकमा, बडा अचम्मको। अस्ति भन्दा भन्दा 600 किलोमिटर बाटो पिच गरिदिए भन्नु। मैले सोचेँ, 600 किलोमिटर बाटो चितवनको पुरै भूगोलभित्र त्यो बाटोलाई 4 फन्का 6 फन्का जोडे पनि पुग्दैन। अनि के गर्ने? केही पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने, अलिअलि चन्दा र डोनेसन दिने, त्यो पनि आफ्नो बाबुबाजेको पैसाबाट होइन, भरतपुर महानगरपालिकामा आएको बजेटबाट पैसा खिलाउने, झुटा प्रचार गर्ने, अब त्यसको अन्त्य भएको छ। तपाईँ त भाग्यमानी हुनुहुन्छ। तपाईँ किन भाग्यमानी हुनुहुन्छ भने तपाईँले विक्रम पाण्डे जस्तो नेता पाउनु भएको छ, जो यी आतंककारीहरू हजारौं पटक उनको अगाडि उभिए पनि उहाँ बरु शिर काट्न तयार हुनुहुन्छ, शिर झुक्काउन तयार हुनुहुन्न। त्यो नेता तपाईँले पाउनु भएको छ, तपाईँ भाग्यमानी हो। आज हामी खोज्छौँ देशैभरि यस्तै नेता भइदिया भए। अहिले त हामी, आज त हामी के छौँ, बोलिरहेका छौँ। कुनै जमाना थियो राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू, राजाको बारेमा आवाज उठाउँदाखेरि त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईँहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो, उभिनुभयो। जति उहाँको हाइट अग्लो छ त्यति उहाँको दिल अग्लो छ र सिना अग्लो भएर झुक्किनु भएन। यो राष्ट्रवादीको पहिचान हो। यो पहिचानका साथ आज हामीले, म आज धेरै आमसभामा गएँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। म एउटा भन्न चाहन्छु, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, आँसु पुरै झरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी मन मुटु र दिलदेखि ज्रक जुरुक उठेको छ। यसका लागि तपाईँलाई म हार्दिक स्वागत भन्न चाहन्छु। यो सामान्य छैन, यो असामान्य छ। अब अहिले हामीलाई चिन्ता छ एउटा विषयको। के विषयको चिन्ता छ भने अब अहिले जोडिएका युवाहरूलाई यो देशको परिवर्तनका सङ्घार बढाउन सक्छौँ कि सक्दैनौँ, सबभन्दा ठुलो चिन्ता हामीलाई त्यो छ। अबको लडाइँ कुनै दलसँगको होइन। तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, अबको लडाइँ कुनै व्यक्तिसँग होइन, अबको लडाइँ कुनै पार्टीसँग होइन, अबको लडाइँ सिर्फका सिर्फ भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो। त्यो तपाईँको पार्टीभित्र भए पनि चाहे पार्टीको भन्दा बाहिर भए पनि यो लडाइँ अगाडि बढाउनुहोस्। कहिलेकाहीँ भन्छु म महानायक भन्छन्, महामानव भन्छन्, बीपी कोइरालालाई सम्झिन चाहन्छु। म पढ्छु बीपी कोइरालाका किताब, उहाँका सिद्धान्त, अनि आजको काङ्ग्रेसलाई र त्यो बीपी कोइरालाको सिद्धान्तलाई अगाडि राखेर यसरी हेर्छु। हेर्दाखेरि आकाश र जमिन फरक छ। नेपाली काङ्ग्रेसका साथी हो, तपाईँलाई एउटा कुरा सम्झाइदिउँ, यी काङ्ग्रेस भनेका सामान्य हुन् भन्दै यो देशमा झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ताको यिनै प्रचण्डले घाँटी काटेर हत्या गरेका थिए। अहिले तिनैलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। यो कुरा याद गर्नुहोस्। कसरी हाल्नुहुन्छ भोट, हात कसरी जान्छ, त्यो हातलाई सोध्नु, घर भर्खर जन्मेकी आफ्नी छोरीलाई सोध्नु, नानी नानी यो देश बर्बाद पार्ने, माडीमा बम पट्काउने, बाँदर मुढेमा दिउँसै मान्छे मारेर नरसंहार गर्ने, अनि आएर घाँटी काट्दै हिँड्ने, अनि गणतन्त्र ल्याउँछु भन्दै छोरा छोरी छोरो छोरा के रे छोरी पदमा, छोरी पदमा, ज्वाइँ पदमा, हुँदा हुँदा भाइ पदमा, बुहारी पदमा, सबका सब पद ल्याउनका लागि मान्छे मार्नेलाई छोरी म भोट हाल्न जाँदैछु भनेर घर आफ्नी छोरीलाई सोध्ने, त्यो नाबालक छोरीले जुन जवाब दिन्छ त्यसपछि मात्र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने भन्छु म। यसमा सोध्नुहोस् आफ्ना छोराछोरीलाई। आज पार्टीले गर्यो भन्दैमा म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई, तपाईँ साँच्चै हिम्मतवाला प्रधानमन्त्री हो कि तपाईँ कायरवाला हो? एउटा जनताको दुई मत नभएको, जनताको दुई मत नभएको भरतपुर महानगरपालिकामा मेयर जित्न नसकेर गुन्डा लगाएर मतपत्र खाएको एउटा अपराधीलाई संरक्षण गर्नु शेरबहादुर देउवा पनि अपराधी हुन् भन्ने कुरामा हामीलाई केही दुई मत छैन। आज हामीलाई एउटा कुरा भन्न चाहन्छु, बिर्स्यौ कि क्या हो प्रधानमन्त्रीज्यू? बिर्स्यौ बर्दियामा गोली ठोकेको? बिर्सेछौ? हिजो जनयुद्धका नाममा धनयुद्ध गरे, ती धनयुद्धमा तिनवटा कुरा भए। को थियो प्रधानमन्त्री यो देशको? 2052 सालमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, 2052-55 सालको बिचमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, 2056-57 सालको पेरिफेरमा किसनजी हुनुहुन्थ्यो, 2058-59मा फेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यतिखेर के गर्थे? काङ्ग्रेसहरू सरकारमा थिए, माओवादीका नेताहरूको टाउको मूल्य तोक्थे, अनि माओवादी जङ्गलमा थिए। हेर्नुहोस् त एकछिन, एउटा नेपाल प्रहरीको सिपाहीमा जागिर खाएको, एउटा नेपाल आर्मीको सिपाहीमा जागिर खाएको, नेपाल प्रहरीको सिपाहीमा, नेपाल आर्मीको सिपाहीमा कसको छोराले जागिर खान्छ? अरबपतिको त होइन नि है, गाउँको एउटा किसानको छोरा, एउटा सर्वहाराका छोराले जागिर खायो। त्यसपछि उतापट्टि दिवा सपना देखाएर ती दलित, उत्पीडित, पिछडित वर्गका ती गरिब सर्वहाराका छोराछोरीहरू एक सरो कपडा मेरो छोरीलाई, श्रीमतीलाई लगाइदिउँला, बिहान बेलुका मेरी छोरीलाई राम्रो शिक्षा दिउँला र एक गाँस भात खुवाउँला, राम्रोसँग पेट भरिएला भनेर माओवादी भएका दुखी गरिबका छोराछोरीहरू यताबाट श्रीमतीको एक सरो कपडा किन्नका लागि आर्मी र प्रहरी भएका गरिबका छोराछोरीलाई आपसमा दुईटा अपराधी टाउकेले भिडाएर मारे, 17,000 मारे। अहिले के गर्दैछन्? दुईजना अपराधी गाला जोडेर तपाईँको चुनावी क्षेत्रमा भोट देऊ भनेर आउँदैछन्। भोट होइन, लाफा दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। के का लागि भोट दिने? के का लागि भोट दिने? अझ आफ्नो सत्ताका लागि, आफ्नो शक्तिका लागि आफूले जे पनि अपराध गरेपछि त्यसलाई राजनीतिक रङ देख्ने कार्यकर्ता साथीहरूलाई कहिले भन्छु क्या, म भेट्छु कहिलेकाहीँ, म आज कुरा गर्न आएको, भाषण गर्न होइन। एयरपोर्टमा भेट्छु कहिलेकाहीँ नेपाली काङ्ग्रेसका शीर्ष शीर्ष नेताहरूलाई म क्वेसन गर्छु। के गर्छु? एमसिसी जस्तो यो देशको राष्ट्रघाती चिज, जहाँ कि सरासर यो देश सम्झौतामा राख्ने कुरा छ, त्यस्तो राष्ट्रघाती चिज नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता यसको विरुद्धमा छन्। हुँदा हुँदै पनि तपाईँले एमसिसी पारित गर्नुभयो, कार्यकर्ताले तपाईँलाई जुत्ताले हान्दैनन्, तपाईँलाई भोलि भोट नदिएर कार्यकर्ताले बहिष्कार गर्लान् नि त, तपाईँको त करियरै बर्बाद होला नेताज्यू भनेर सोद्धाखेरि उहाँले जवाब मलाई के दिनुहुन्छ थाहा छ? के जवाब दिनुहुन्छ भने एउटा जवाब दिनुहुन्छ के, हाम्रा कार्यकर्ता सक्रिय कार्यकर्ता हुन्, हामीले ती कार्यकर्ताको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा जाँदैनन्, किनकि घरमा पालेको पशु जस्तै दाम्लो लगाएका कार्यकर्ता हुन् भन्छन्। अब तपाईँ सबै कार्यकर्तालाई एउटा आग्रह छ, एउटा अनुरोध छ, तपाईँको शक्ति, तपाईँको कार्यकर्ताले नेतृत्वले गलत गरेपछि त्यसका विरुद्धमा जाने शक्ति प्रयोग गर्नुहोस्। यसपटक प्रयोग गर्नु भएन भने अर्को 100 जुनीसम्म प्रयोग गर्न पाउनुहुन्न, यसपटक प्रयोग गरेर हराइदिनुहोस् भन्न म चाहन्छु। तपाईँ कार्यकर्ता भनेको यो देशको शक्ति हो। कार्यकर्ता पनि नेपाली आमाको छोरा हो, कार्यकर्ता पनि जनता हो। जब जनता र पार्टीभन्दा ठुलो देश छ, यो मुलुक नै नरहने सम्झौता गरिरहँदा तिनीहरूलाई समर्थन गर्ने जति नेताहरू दोषी छन् त्यहाँभन्दा बढी तिनीहरूलाई भोट हाल्ने तपाईँ कार्यकर्ता दोषी हो। यसको कुरा आफूले पहिचान गर्नुपर्छ। अब बहिष्कार गर्ने बेला आयो र हामीले दुई चारवटा कुरा उठायौँ। आज यो देश राष्ट्रवादको नारामा छ। हामीले चार पाँचवटा कुरा उठायौँ। के कुरा उठायौँ भने यो देशमा भ्रष्टाचार भयो भन्यौँ। यो देशमा भ्रष्टाचार हुँदा आज 8 खर्ब 43 अर्ब वैदेशिक ऋण बढेर अहिले 17 खर्ब भयो। अझ यिनलाई नै भोट हाल्नु पर्ने। झन्डै आयात हाम्रो 15 खर्ब छ। झन्डै विदेशबाट कपडा मात्रै हामी 2 खर्बको आयात गर्छौँ। यस्तो चरम अवस्थामा अब हाम्रो देशको आर्थिक अवस्था जम्मा अब 6 महिनाका लागि मात्र छ। 6 महिनापछि यो देश श्रीलङ्का बन्दैछ। श्रीलङ्का भयो भने तपाईँको घरमा भएको करोडौँ पैसा, अरबौँ पैसा एकै रातमा तपाईँको आएर 1 रुपैयाँको भ्यालु बराबर हुँदैन। आज श्रीलङ्काका जनताले भन्छन् पैसा छ, सामान किन्न सकिँदैन। तपाईँलाई याद छ, टमाटर 1 रुपियाँ किलो, एउटा किलो टमाटर झन्डै 4000 भन्दा बढी रुपियाँ पर्छ। 100 लिटर 100 ग्राम दुध झन्डै 1800 भन्दा महँगो छ। आज भोलि यो देशको हालत यो हुँदैछ। विदेशबाट ऋण ल्याउने, ऋण ल्याएर आउने, 8 खर्बको ऋण 17 खर्ब पुर्याउने, त्यो ऋण ल्याएर यहाँका छोटे महाराज धीराजलाई पाल्ने अनि तिनलाई हुर्क्याउने, अनि हामी र तपाईँ जनताले यिनको ऋण तिर्दिनु पर्ने। के तपाईँ हामी यिनका दास हो? हो या होइन? हो या होइन? यदि होइन भनेपछि यो 17 खर्ब ऋण शेरबहादुर देउवाजी, प्रचण्डजी र माधव कुमार नेपालजी र झलनाथ खनालले आफ्ना बाउबाजेको सम्पत्ति बेचेर तिर्नुपर्छ, जनताको पैसाबाट तिर्न पाइँदैन। यो के का लागि पालेको? हामीले सङ्घीयताको विरोध गर्यौँ भन्यौँ, सङ्घीयतामा स्थानीय तह चाहिन्छ भन्छौँ हामी। सङ्घीयतामा हामीले प्रदेश चाहिँदैन भन्यौँ। प्रदेश किन चाहिँदैन भन्यौँ भनेपछि हेर्नुहोस्, आज यो प्रदेशमा झन्डै यो 3 वर्षमा बागमती प्रदेशमा झन्डै कति आयो भने 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजारवटा तपाईँका 21 हजारको बजेट आइरहँदा एउटा स्कुल बनेन, एउटा अस्पताल बनेन, एउटा गरिबको छोराले एक सरो कपडा लाउन पाएन, एक गाँस भात खान पाएन। यो 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजार रुपैयाँ तपाईँ हामीले कर तिरेको पैसा हो, विदेशीसँग ऋण मानेको पैसा हो। यो ऋण मागी कर तिरी तिरी यी छोटा र सुकिल्ला मुकिल्ला दुई कौडीका औकात नभएका यी माननीय पाल्दैनौँ हामी, यिनलाई खारेज गर्छौँ भनेर हामीले लाग्यौँ। यो 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजार रुपैयाँमा यदि मिड सिटी जस्तो अस्पताल बनाउने हो भने, यदि चितवनको यो अगाडिको मेडिकल कलेज जस्तो अस्पताल बनाउने हो भने 1.5 अर्ब रुपियाँ खर्च हुन्छ। त्यस्ता अस्पताल पोखरा विश्वविद्यालय जस्ता विश्वविद्यालय यदि बनाउने हो भने 64वटा त्यस्ता अस्पताल, 64वटा त्यस्ता स्कुल बन्छन्। हामी यो सेतो हात्ती पाल्दैनौँ, हामी त्यो बजेट शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ। नेपालका कुनै पनि नागरिक शिक्षाबाट तडपिनु पर्दैन, स्वास्थ्यबाट तडपिनु पर्दैन, यो निशुल्क र गुणस्तरीय गर्छौँ भनेर लागेका छौँ। त्यही भएर यसलाई खारेज गर्छौँ भनेर लाग्यौँ हामी। कुनै केटाकेटीको होइन, सङ्घीयता ल्याए ठुलै काम गरे भने के के गरेछन् भनेको त चितवनको रत्नचोकमा चटपटे खाने मान्छे भोलि एउटा दिन मन्त्री बनिसक्यो। अब यसो गर, म आग्रह भन्छु, आज सूचना पनि दिन्छु बागमती प्रदेशको संयोजकलाई। अब के भन्छन्, मन्त्री के मुख्यमन्त्री भन्छन्, टाउके मन्त्री भनौँ। यी टाउके मन्त्रीलाई मेरो आग्रह छ, अब एक घर एक सांसद बनाऊ, एक घर एक मन्त्री बनाऊ, सबका सब परिचय दिँदाखेरि म माननीय माननीय मन्त्री भनिदेऊ, बरु सजिलो हुन्छ। यस्तो नाटक नगर। भारतको दिल्लीमा 6 जना 7 जना मन्त्री छन्, 7 जना मन्त्री छन्, 3 करोड 20 लाख 66 हजारको जनसङ्ख्या छ, 12 खर्ब 12 अर्ब 80 करोडको बजेट छ। तर त्यही कुरा हाम्रो बागमती प्रदेशमा जम्मा कति छ, 57 अर्बको बजेट छ, 55,29,452 जनसङ्ख्या भएको देशमा 18 जना मन्त्री 110 जना सांसद बनाएका छन्। अनि यिनले लुट्नका लागि आफ्नी गर्लफ्रेन्डलाई सांसद बनाउनका लागि यो सङ्घीयता ल्याएका हुन्। हामी यिनलाई पाल्दैनौँ, हामी पाल्दैनौँ, हामी यिनका दास होइनौँ भनेर हामीले भन्यौँ। 3 करोड जनसङ्ख्या भएको दिल्लीमा 7वटा मन्त्री, 55 लाख जनसङ्ख्या भएको यो बागमतीमा 18वटा मन्त्री। अब यसो गर, एक कार्यकर्ता एक झोले मन्त्री बनाइदेऊ, केही फरक पर्दैन हामीलाई। तर त्यो मन्त्रीको तलब र भत्ता जनताबाट तिरेको करबाट एक सुकको खर्च गर्न दिँदैनौँ भनेर हामी तपाईँलाई आएका छौँ। तपाईँले एकपटक हलोमा मतदान गर्नुहोस्। हलोमा मतदान गर्नुभयो भने एक रुपैयाँ पैसा पनि, एक रुपैयाँ पैसा पनि यिनलाई खान दिँदैनौँ। सेतो हात्तीको प्रदेशको खारेज गर्छौँ। त्यो 1 खर्ब पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गरेर तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ भनेर हामी आएका छौँ। यसका लागि हामी आएका छौँ। अब अर्को कुरा, म तपाईँलाई चितवन भरतपुर नगरपालिकाको त बजेट सुन्नै होला, मलाई यही बजेट सुन्यो भनेर आक्रमण गरेका थिइन् महारानीले। मतपत्र खाँदै सांसद बन्दै। म खुला चुनौती दिन चाहन्छु, अब मतपत्र खाएर देखाउ त, देखाउ त, देखाउ। हिम्मत र दम छ भने मतपत्र खाएर देखाउ। अनि त्यो मतपत्र खानेलाई अस्पतालमा लगेर भुँडी च्यारेर मतपत्र निकाल्नुपर्छ कि पछाडिबाट ठ्याक ठ्याक हानेर मुखेलोबाट ओकेलेर निकाल्नुपर्छ, त्यो हामी गर्छौँ। अब मतपत्र खाएर देखाऊ। अब अर्को एउटा कुरा, हामीले यहाँ विक्रम पाण्डे पछाडि देख्नु भएको छ भन्नेले जे कुरा पनि भन्छन्, तर विक्रम पाण्डेको बराबर काम गरेर देखाऊ, त्यसपछि चुनावमा आऊ, भोट माग, हामी तिमीलाई नै भोट दिउँला। काम गरेर देखाऊ, विकास गरेर देखाऊ। मिडियामा यसो पुत्रुकार ल्याएर रक्सी र दारू खुवाएर प्रचार नगर, प्रत्यक्ष रूपमा भिडियो ल्याऊ, आऊ। एउटा कुरो भन्छु म, माडीको ठाडा खोलामा 19वटा पुल विक्रम पाण्डेले बनाए, एउटा पुल प्रचण्डले बनाएर देखाऊ, मलाई अरू केही चाहिँदैन। अर्को, शुक्रनगरदेखि जगतपुरसम्म सिँचाइका लागि डिप बोरिङ गरे, प्रचण्डजी एउटा कुलो खनेर देखाऊ, अरू केही चाहिँदैन।
अर्को, माडीमा खानेपानी आयोजना गरे प्रचण्डजी, एउटा मिनरल वाटर किनेर देखाऊ, अरू केही चाहिँदैन। अर्को, माडीको बनकट्टादेखि देवेन्द्रपुरसम्म कालोपत्रे गरे, तर हाम्री महारानीले के भनिन्, चितवनमा 600 किलोमिटर बाटो पिच गरिन्दे। म छौ चितवनमा, कहाँ छ देखाउ न, म हेर्न चाहन्छु, कहाँ छ देखाऊ। अर्को कुरा, माडीको चनौलीदेखि मालपोत प्रशासन कार्यालय बनाए, आज एउटा वडा कार्यालयमा जनतालाई सेवा दिएर देखाऊ। भरतपुर र माडी जाँदा जङ्गलमा लाग्ने शुल्क कम गरे, आज टोल टोलमा ट्याक्स लगाएका छौ, यो कम गरेर देखाऊ। नारायणीमा तटबन्ध गर्नुभयो, राप्तीमा तटबन्ध गर्नुभयो। एक पटक तपाईँले विक्रम पाण्डेलाई फेरि तपाईँको विकासका लागि चाहिन्छ भने तपाईँले चुनावमा हलोमा भोट गरेर विक्रम पाण्डेलाई जिताउनुहोस्, त्यसपछि विकास हेर्नु अझै गर्न बाँकी छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, के का लागि आएको रहेछ यो गणतन्त्र भनेको एउटा कुरा सुन्नु है। हिजो राजाका छोराछोरीलाई के भन्थे? राजाको छोरा राजा भयो त्यही भएर हतियार बोकेको भन्थे यिनीहरू। राजाको छोरा राजा नभएर के आतङ्ककारीको छोरा राजा हुन्छ त? राजाकै हुन्छ। अर्को कुरा, म एउटा कुरा भन्न चाहन्छु, राजाको छोरा एकजना छोरा राजा भयो भनेर विरोध गर्ने हो? तिम्रा छोरी मेयर भए, तिम्रा छोरी सरकारी सुविधामा खाए, हुँदा हुँदा तिम्रा ज्वाइँ भए, तिम्रा पनाती भए, तिम्रा भाइ भए, भएभरका अहिले नेपालको सरकारी पदमा 8 जना घरका परिवार मुख्य पदमा राख्ने, अनि दलितको छोरालाई मार्ने, गरिबको छोरालाई मार्ने, अनि बिचरा दलित साथीहरू यही नै हाम्रो मसिहा हो भनेर त्यसको पछाडि कुद्ने। म एउटा खुला चुनौती भन्छु, म व्यक्तिवादी कुरामा गएन, मान्छे काट्नेलाई व्यक्तिवादी कुरा गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। एउटा कुरा भन्न चाहन्छु, 4वटा छोरीमध्ये एउटा ज्वाइँ दलितको बनायौ, 3वटा बुहारीमध्ये एउटा बुहारी दलितको कोही छोरी बनायौ, घरमा काम गर्ने भान्से कोही दलित छ, अनि दलितको कुरा किन उठाउँछौ, जनजातिको कुरा किन उठाउँछौ? हामीले के गर्यौँ? जनजातिको कुरा मात्र उठाएनौँ, पिछडित वर्गको कुरा मात्र उठाएनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष स्वयं जनजातिको छोरा राजेन्द्र लिङ्गदेललाई बनाएर आएका छौँ। अब तपाईँहरू भन्नुहोस् आफै, हित कसले गर्यो? लु, हिम्मत र दम छ भने एउटा काम गरेर देखाउ त, केही पर्दैन। जनजातिको छोरालाई माओवादीको अध्यक्ष बनाएर देखाऊ। ए लोभी पापी हो, अध्यक्ष मात्र बनाएर देखाऊ। हिम्मत छ? दम छ? दम छैन, हिम्मत छैन। अर्को कुरा देख्नु भएको छ, आज हामीले राजा किन माग्यौँ? देख्नुभयो, अस्ति यो देशको प्रधानमन्त्री भारत घुम्न गए, आज यो देशको एकजना मन्त्री भारतको एउटा सामान्य कलाकारका अगाडि गुलामी गरेको देखिन्छ। गुलामीपन, कलाकार उफ्फर गौडी हालेको छ, मन्त्री पेट फर्काएर जी हजुर गरेका छन्। हालत यस्तो भयो यो देशको। हामीले राजा किन चाह्यौँ? जब राजा वीरेन्द्र अमेरिका भ्रमण गर्न जाँदा त्यहाँको राष्ट्रपतिले झुकेर स्यालुट गर्थ्यो, हामी सबै नेपालीको मुटु र छाती फुरेर ठुलो हुन्थ्यो। जब राजा महेन्द्र बेलायत भ्रमण गर्न जान्थे, त्यहाँकी महारानी एलिजाबेथ र भिक्टोरियाले झुकेर स्यालुट गर्थे। आज किसान चितवनमा एउटा किसान काम गरिरहेको एउटा किसानको छाती फुलेर चौडा हुन्थ्यो, शिर उच्च हुन्थ्यो। त्यो थियो अवस्था। आज मेरो देशको प्रधानमन्त्री भारत भ्रमण गर्न जान्छ, एउटा कार्यालय सहयोगीले स्वागत गर्छ, हुँदा हुँदा एउटा पार्टीको कार्यालयमा गएर चिया खान्छ, सिङ्गो 3 करोड जनताको शिर झुक्यो। त्यही भएर राजतन्त्र चाहियो भन्यौँ हामीले। के गल्ती गर्यौँ हामीले? हामी वीर, हामीले ढाका टोपी लाउँछ नेपालीले, किन भन्दा बरु भोक भोकै मर्न परोस्, मेरो शिर नझुकोस् भनेर ढाका टोपी लाउने देशका जनता हौँ हामी। तिमीहरू जस्ता गुलाम होइनौँ हामी। गुलाम गर्न मन छ भने इन्डिया जाने, भारत जाने, नरेन्द्र मोदीज्यूको र योगी आदित्यनाथको घरमा गेट पाले बस, हामीलाई आपत्ति छैन, तर देशको प्रधानमन्त्री भएर भारतका अगाडि गुलामी गर्न पाइँदैन। हाम्रो यो नारा छ। भरतपुर महानगरपालिकाको बजेट सुन्ने हो? हामीलाई यही बजेट सुनायो भनेर आक्रमण गर्दै थिए, त्यही भएर यो बजेट सुन्ने टिभीमा हेर्दैछन् होला बिचराहरू। हिम्मत र दम छ भने यहाँ अगाडि आउने, कानमा सुन्ने। दम छ? असली दम कस्ता हुन्छन्? एक फेरि यस्तो कथा भयो क्या, के भयो थाहा छ? स्यालहरू 6-7वटा स्यालहरू पुराका पुरा तन्नेरी रहेछन् रे, पुरा छाती फुलाउँदै आज त जङ्गलमा राज गर्ने हो भनेर जाँदै रहेछन् रे। एउटा स्यालले भनेछ अरे, ओहो हामी साँच्चै सक्छौँ त, ए बाघ त बुढो छ, बाल मतलब छैन, जङ्गलमा छाती फुलाउँदै गएछन् रे। बाघ सुतेर बस्या रहेछ रे। अनि बाघले घुर्र गर्ने बित्तिकै ती स्यालले सुइकुच्चा ठोकेर 7 माइल टाढा भएछन् रे। राजा यो देशको बाघ हो, तिमीहरू स्याल हौ, जति उफ्रे पनि तिमीहरूको केही पनि काम छैन। यो कुरा इतिहासले देखाएको छ। स्याल स्याल हुन्छ, बाघ बाघ हुन्छ। एउटा त्यही भएर अर्को एउटा कथा पनि सुनाउन चाहेँ। एउटा घरमा किसानले सुन्नुहोस् है, बिचरा एकजना किसानले टन्न सुँगुर, कुकुर, बँदेल, बाँदर, गाई गोरु, भैँसी, घोडा सबै पाल्या रहेछ अरे। अनि बिहान बेलुका आएर दाना खुवाउँदो रहेछ अरे। अनि त्यहाँ सुँगुर बाठो भएछ, के भनेछ, ओहो यसको त हामी दास भयौँ, यसको दास भयो हुनाले अब हामीले एउटा काम गर्नुपर्छ भनेर अनि युनिटी बनेछ अरे। युनिटी बनेर के गरेछन्, अब त्यो मालिक आयो भने लखेट्ने। बिचरा त्यो मालिक बिहान दाना खुवाउन आएछ, दाना खुवाउन आउने बित्तिकै त्यसलाई के गरिदिएछन्, लखेटेर पठाइदिएछन्। लखेटेर पठाइसकेपछि जब अनि फेरि मिटिङ बसेर सुँगुरलाई के बनाएछन्, त्यसको प्रमुख बनाएछन्, कुकुरलाई त्यसको संरक्षण बनाएछन्। अब सुँगुरको काम के, रात दिनै खाने, घुर घुर घुर्ने। अनि कुकुरको काम के, अब हात्ती भोकै मरिसक्यो, गाई मरिसक्यो, सबका सब भोकै भइसक्यो। अनि के भनेछन्, अनि सुँगुर कहाँ कम्प्लेन गर्न जाँदो रहेछन्, हामी त भोक भोकै भयौँ, मालिकलाई खेदेर पठायौ भन्दाखेरि कुकुरको पाक गएर ह्याउ ह्याउ गरी कुकुर भुक्ने रे क्या, अहिलेको झोले कार्यकर्ता जस्तै हो। त्यही भएर के हो, यी सुँगुर हुन्, राजा यो मालिक हो यो देशको, त्यही भएर हामीले राजतन्त्र चाहन्छौँ भनेर हामीले कुरा गऱ्यौँ। आज हालत यस्तो बनाए, लुटी लुटी देशलाई खाएका छन्। अब म प्रस्तुत गर्न गइरहेको छु भरतपुर महानगरपालिकाको यो पैसा कहाँ छ। माननीय मेयरज्यू, तपाईँले यो पैसा तपाईँहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्याए होइन, यो जनताको करबाट उठेको रकम हो। यसको एक एक हिसाब चाहिन्छ, होइन भने आउने चुनावमा तपाईँको जमानत जफत हुँदैछ। मुद्दा लगाएर अमेरिका भागे पनि पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगमा ठडाउनेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु म। सुन्नुहोस्, 3 वर्षमा 2078, 2077 र 2075 सालमा गरी 8 अर्ब 50 करोड 22 लाख 61 हजार रुपैयाँ आएको छ। कति रे? 3 वर्षमा 8 अर्ब 50 करोड 22 लाख 61 हजार रुपैयाँ 3 वर्षमा आएको छ। यसको झन्डै 4 अर्ब 34 करोड 77 लाख 95 हजार कर्मचारी र रेणुकुमारी दाहालज्यूको तेल खर्च छ। यो पैसा चाहियो हामीलाई, चाहियो भन्छु हामी। यो प्रत्येक भरतपुरका जनताले पैसा माग्नुहोस्, चालु खर्च छ यो। झन्डै 23 करोड 77 लाख 8 हजार रुपैयाँ मोज र मस्ती खर्च छ। ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्नका लागि ती कार्यकर्तालाई यही पैसा खर्च गरेको भने पनि तिराउँछौँ र जेल हाल्छौँ भनेर म आज प्रतिबद्धता गर्न चाहन्छु। आज यो गर्न पाइँदैन। झन्डै 47 करोड 27 लाख 19 हजारको आज बेरुजो छ। त्यही भएर तपाईँ सबैलाई अनुरोध छ, यो पैसाको एक एक हिसाब किताब माग्नुहोस्। यो पैसा कसैले कसैको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, तपाईँ हाम्रो करबाट उठेको पैसा हो। सरकारले भरतपुरलाई विकास गर भनेर दिएको पैसा हो। उखान टुक्का भन्नलाई र पितृपत्रकार ल्याएर दारू खुवाएर न समाचार लेख्नलाई होइन। यो कुरा होसियार रहोस्। र अर्को कुरा भन्न चाहन्छु, चुनाव आउँदैछ, आउँदैछन् गाला मिलाएर पूर्व प्रतिद्वन्द्वीहरू गाला मिलाएर आउँदैछन्। तपाईँको जनमतको प्रयोग गर्नुहोस् र चुनाव आउँदैछ, पैसा पनि दिन्छन् होला। पैसा दियो भने तपाईँ सबैले पैसा लिनुहोस् भन्छु म। त्यो पैसा बाँडेको बाबुबाजेको सम्पत्ति बेचेर होइन, भ्रष्टाचार गरेर बाँडे हो। घर घरमा पैसा लिने, जब चुनाव आउँछ त्यहाँभित्र गोप्य मतदान हुन्छ, गएर हलोमा भोट हाल्ने, यिनलाई पैसा खाएर टाट पल्टाउने, चुनावमा भोट नहालेर पागल बनाउने, यो काम अब तपाईँ जनताको हातमा छ। तपाईँले यो काम गर्नुहोस्, तपाईँले यो काम गर्ने। युवा साथीहरू देखाएको छु यतापट्टि, भा केटाहरू हो, साथीहरू हो, मेरो उमेरका हुनुहुन्छ साथीहरू हो। 20 जना छौ भने 40 जना बनाऊ, जाऊ दाई हामी त 40 जना छौँ, 80,000 देऊ। होइन हामी 80 जना छौँ, 2 लाख माग, प्रत्येकले पैसा लिने, चुनावमा भोट हाल्दाखेरि हलमा भोट हाल्ने र यिनलाई जमानत जफत गर्ने अधिकार तपाईसँग छ। अबको लडाइँ सिर्फ स्वास्थ्यका लागि। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव जिताउनु भयो भने यो भरतपुर महानगरपालिकामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, 12 क्लाससम्म निशुल्क शिक्षा यही भरतपुरको बजेटबाट गर्छौँ, 1 रुपैयाँ तपाईँको तलब खान दिँदैन, हामी यो काम गर्छौँ। अर्को कुरा, भरतपुर महानगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेद्वारले भ्रष्टाचार गर्यो भन्ने कुरा थाहा पाउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभएको छ, एउटा हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेद्वारको उम्मेदवारी पत्र, जनताका लागि काम गर्ने होइन भने राजीनामा दिने र राजीनामा खोज्ने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। र अर्को कुरा उम्मेद्वारलाई भन्छु, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँबाट उम्मेद्वार दिँदै हुनुहुन्छ भने मन्दिर जाने हिन्दू छ भने, मुसलमान छ भने मस्जिद जाने, बुद्ध धर्मावलम्बी छ भने गुम्बामा जाने र कसम खाने, भ्रष्टाचार गर्नु मेरी आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खाने, त्यसपछि मात्रै उम्मेदवारी दर्ता गर्ने। हाम्रो लडाइँ अब शिक्षाका लागि हो, हाम्रो लडाइँ अब भ्रष्टाचार विरुद्धका लागि हो। एकपटक यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावमा भोट हाल्नुहोस्। हामी धेरै ठुला गफ गर्दैनौँ, तर स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो गरेर देखाउँछौँ। अब आउने चुनावमा हामीलाई भोट हाल भनेर आउँदैनौँ। जुन जुन पालिकामा हामीले चुनाव जितेका छौँ त्यो त्यो पालिकाको प्रगति विवरण ल्याएर तपाईँको घर आँगनमा आउँछौँ। भोट हाल्ने नहाल्ने तपाईँको जिम्मा हुन्छ। हामीले यो काम गर्छौँ। र जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, हाम्रो श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, उहाँका विशेष भनाइहरू हामी अझै आतुर छौँ, तर जाँदा जाँदै सबैले एकपटक हात उठाएर भनौँ, प्रतिबद्धता व्यक्त गरौँ। अबको लडाइँ राष्ट्रवादका लागि हो, अबको लडाइँ शिक्षाका लागि हो, अबको लडाइँ स्वास्थ्यका लागि हो, कुनै सिद्धान्त र घटन्त र भाषण तन्त्रका लागि होइन भन्ने कुरा प्रतिबद्धता व्यक्त गरौँ।
देशमा केही वर्ष अगाडि एउटा परिवर्तनको ढुङ्गो आफूलाई शक्तिशाली राजनीतिक दल बनाउँदाहरूले परिवर्तनको नाममा एउटा देशलाई एउटा विदेशीहरूको खेल मैदानको रूपमा रूपान्तरण गर्ने परिवर्तन गराए। परिवर्तनको नाममा नेपालको राष्ट्रिय संस्था, राष्ट्र संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रलाई समाप्त गरेर नेपालमा परिवर्तन गराए। त्यो परिवर्तन भनेको हिन्दू राष्ट्रलाई परिवर्तन गराउनु भनेको धार्मिक द्वन्द्व सिर्जना गराउनु थियो। त्यो सङ्घीयताको नाममा विभिन्न जात जाति बीच, विभिन्न सांस्कृतिक परम्परा संस्कृतिको बीच द्वन्द्व सिर्जना गराएर एउटा सङ्घीय राज्य स्थापना गरे। त्यो के थियो भने नेपाली जनताको आँखामा छारो हालेर परिवर्तनको नाममा गरिब सोझा निमुखा जनताहरूको आँखामा छारो हालेर गरिबलाई झन गरिब बनाउने, धनीलाई झन धनी बनाउने, परिवर्तनको नाममा नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपालको गाउँ गाउँमा सिंहदरबार बनाउँछु भन्नेहरू गाउँ गाउँ सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा सराएर गाउँका सोझा साझा निमुखा जनताहरूलाई भ्रष्टाचारको चङ्गलको बनाएर अपराधीहरूको सञ्जालमा फिटाएर मुलुकलाई द्वन्द्वतिर सिर्जना गराउने काम भइरहेको छ। साथीहरू, अहिले हाम्रो एउटै मात्र उद्देश्य हो, राष्ट्रलाई स्वतन्त्र स्वाधीन राष्ट्र निर्माण गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य हो। भ्रष्टाचार रहित नेपालको परिकल्पना गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य हो। साथीहरू, अहिलेको परीक्षाको घडी हो। अहिले भनेको तपाईँहरूको अपराधको बाटोमा हिँड्ने कि एउटा स्वाभिमानको बाटोमा हिँड्ने भन्ने नेपाली जनताले पहिचान गर्नुपर्ने बेला हो। यदि स्वाभिमानको बाटोमा हिँड्नुहुन्छ भने, आफ्नो स्वतन्त्रतालाई, आफ्नो स्वाधीनतालाई अक्षुण्ण राख्नुहुन्छ भने तपाईँ यही 30 गते वैशाख हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। तपाईँहरूको स्वाधीनता, तपाईँहरूको स्वतन्त्रतालाई त्यसको जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। नेपाली जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। साथीहरू, यदि हामी अझ तिनीहरूको भुलभुलैयामा लाग्यौँ, तिनीहरूकै झुटा आश्वासनमा लाग्यौँ भने देश यति मात्र होइन, अहिले तत्कालै सुन्न आएको श्रीलङ्का युक्रेन हुने अवस्थामा सिर्जना अवस्थामा पुगिसकेको अवस्था छ। यदि अवस्थाबाट मुक्त गर्न चाहने कि नचाहने, देशलाई कुनै पनि देशको एउटा उपनिवेशको रूपमा राख्ने कि एउटा स्वतन्त्र स्वाधीन नेपाललाई नेपाल बनाएर देखाउने भन्ने एउटा परीक्षा पनि हाम्रो अगाडि आइसकेको छ। यदि हामी स्वाधीन नेपाली हुन चाहने हो भने, हामी स्वतन्त्र नेपाली हुन चाहने हो भने, हाम्रो पुर्खाले आर्जेको मुलुक नेपाल हो भन्ने पहिचान दिलाउने हो भने हामी यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा भ्रष्टाचारका विरुद्धमा सुशासन कायम गर्नको लागि, राष्ट्रिय अखण्डता कायम गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मतदान गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा गरेको छौँ। साथीहरू, हामी तपाईँहरूको बिचमा झुटा आश्वासन दिँदैनौँ। हामी तपाईँहरूलाई एकैछिन अमेरिका उडाइदिन्छु, एकैछिन तपाईँको घर घरमा उद्योग कल कारखाना फ्याक्ट्री खडा गरेर तपाईँहरूको घरमा रोजगार सिर्जना गर्छु भनेर हामी झुटा आश्वासन दिँदैनौँ। हामी अवश्य नै नेपालमा रोजगार सिर्जना गर्छौँ, अवश्य नै तपाईँहरूको घर घरमा एउटा स्वतन्त्र रूपमा बाँच्ने अधिकार सिर्जना गर्छौँ। हामी अवश्य नै यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर, भ्रष्टाचारीहरूलाई कारवाहीको कित्तामा उभ्याएर यिनीहरूले गरेको नेपाली जनताको खुन र पसिनाबाट आर्जेको सम्पत्तिलाई शोषण गरेको सम्पत्ति निकालेर हामी जनताको माझमा ल्याएर हामी प्रत्येक टोल टोल, प्रत्येक जिल्ला जिल्लामा हामी कल कारखाना उद्योग धन्दा सुरुवात गरेर सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विदेशको खाडीमा जानबाट बन्देज गरेर नेपालमा रोजगारी सिर्जना गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ भन्ने म तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु। अर्को साथीहरू, आफूलाई परिवर्तन भन्ने, 30 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भइराख्ने, आफूलाई अग्रगामी भन्ने, यो जस्तो ठुलो सामन्तवादी कोही हुन्छ? अरूलाई सामन्तवादको नायिका भन्ने सबैभन्दा ठुलो सामन्ती 17,000 मान्छेलाई मारेर 30 वर्षसम्म एउटा पार्टीको अध्यक्ष कब्जा गरेर त्यो सामन्तवादी पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा नेतृत्व परिवर्तन गर्दै गर्दा अहिलेको नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तन भनेको के हो, तपाईँको नेतृत्व परिवर्तन भनेको के हो भन्ने कुरा प्रमाणित गरेर देखाएको थियो। हामीसँग पनि 30औँ वर्ष अगाडिदेखि राजनीति गरेका, 50औँ वर्ष अगाडिदेखि राजनीति अनुभव बटुलेका व्यक्तित्वहरू थियो। उहाँहरूले त्याग्नुभयो युवा जोस जागरलाई, एउटा निष्कलङ्क व्यक्तित्वलाई, देशको स्वाधीनता र अखण्डतालाई अचुलो राख्ने व्यक्तिलाई हामीले पार्टीको अध्यक्ष बनाएका छौँ। यति भन्दै तपाईँ एउटा बिदा हुन्छु। जय राष्ट्र, धन्यवाद।
यो देशमा कसको खाँचो छ, के गर्नुपर्नेछ, कसरी जानुपर्नेछ, यसको दिशा निर्देशन गर्नको लागि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि सर्वप्रथम म अनुरोध गर्न चाहन्छु। यसको लागि म अनुरोध गर्न चाहन्छु, यदि तपाईहरूले हामीलाई साथ दिनुहुन्छ भने तपाईहरूको दुःख सुखको साथ हामी दिन्छौँ। त्यसको निम्ति एकचोटि ताली बजाइदिन म अनुरोध गर्दछु। यो क्षेत्रमा कति विकास भएको छ, कसरी भएको छ, कसरी गरेको छ भन्ने कुरा यसको श्रेय चाहिँ यहाँका युवा नेता श्री विक्रम पाण्डेजीलाई दिनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्, मेरो अनुरोध छ। दोस्रो कुरा, राष्ट्रमा अहिलेको अन्यल, आर्थिक दुर्गति, राजनीतिक तानातान र देखिहाल्नुभयो, एकले अर्कोको घेक्रो काट्ने, टाउको मोल राख्नेहरू गठबन्धन गर्दैछन्। त्यो गठबन्धन जायज छ कि छैन भन्ने कुरा तपाईँहरूले सबैले निर्णय गर्नुपर्नेछ। आज हामीले के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले निर्णय गर्नुपर्नेछ। आफ्नो पार्टीको पनि हुइप मान्नुपर्ने केही जरुरत छैन। त्यस हिसाबले अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा ठुलो परिवर्तनको खाँचो थियो। त्यो परिवर्तन चाहिँ परिवर्तन हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टीको नेताले गरेका छन्। हाम्रा युवा नेता अहिले उपस्थित भएका छन्, यो देश बनाउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यसको लागि तपाईँ हामीले साथ दिनको लागि अर्को अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको यही गठबन्धन हो। प्रजातन्त्र भनेको के हो? जनमत हो। जनमत भन्ने कुरा हिन्दू राष्ट्रको कुनै पनि कमी छैन। 83% हिन्दूहरू भएको देशमा जनमत गर्ने हो भने 83% भन्दा बढी आउन सक्छ, तर त्यसको कुनै स्थान राखिएको छैन, धर्मनिरपेक्षता कायम गरिएको छ।
त्यस कारणले गर्दा तपाईहरुले निर्णय गर्नुपर्ने कुरा के छ भने घर घरमा निर्णय गर्नुहोस्। यो राष्ट्रको पहिचानको लागि हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यसको संरक्षणको लागि राष्ट्र संस्था चाहिन्छ र राज्य चलाउनको लागि एकचोटिको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। तपाईहरुले साथ दिएर अगाडि बढाउनु, तब हामीले यो देशलाई तपाईहरुलाई सुख शान्ति र समृद्धिको लागि हामी अघि बढ्नेछौँ। धन्यवाद।